नमस्कार, म अभय लिम्बु। म श्री कबिर माध्यमिक विद्यालयको प्रको रूपमा अहिले कार्यरत छु। यस विद्यालय 2043 सालमा स्थापना भएको हो। अहिले 2082 सालसम्म आइपुग्दाखेरि विद्यालयले विभिन्न आरोह अवरोहहरू पार गर्दै आउँदाखेरि अहिले हामी चाहिँ क्लास 10सम्म नेपाली माध्यममा सञ्चालन गरिरहेका छौँ भने क्लास 9सम्म हाम्रो इङ्ग्लिस मिडियम पनि चलिरहेको छ। हाम्रो दुईटै माध्यमहरू एउटै सिफ्टमा चलिरहेको छ। अङ्ग्रेजी माध्यमको लागि छुट्टै चाहिँ शिक्षक साथीहरूको व्यवस्था रहेको छ। अहिले लगभग हामीसँग 500 भन्दा बढी विद्यार्थीहरू अहिले विद्यालयमा अध्ययनरत छन्। एसईई दिएका विद्यार्थीमध्येमा 59 जना विद्यार्थीमध्ये एकजना दृष्टिविहीन विद्यार्थी पनि यो वर्ष एसईई परीक्षा उत्तीर्ण हुन सफल हुनुभएको छ। यसो गर्दाखेरि 59 जना विद्यार्थी मध्येमा हाम्रो 53 जना विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएर यो बेलबारी नगरपालिका भित्रकै सबैभन्दा बढी विद्यार्थी उत्तीर्ण प्रतिशतका आधारमा यस विद्यालय प्रथम भएको जानकारी मैले शिक्षा शाखाबाट पाएको छु। कबिर माविको चाहिँ एसईई, पहिलाको एसएलसी भनौँ, एसएलसीको इतिहास चाहिँ 2070 सालबाट पहिलो एसएलसी ब्याच चाहिँ विद्यार्थीहरू उत्तीर्ण भएको थियो। त्यो सालमा पनि 70% भन्दा बढी उत्तीर्ण प्रतिशत रहेको थियो। 71 सालमा त्यतिखेर विद्यालयको शैक्षिक इतिहासमा सबैभन्दा बढी 90.96% उत्तीर्ण भए तापनि विद्यार्थीको सङ्ख्या 50 भन्दा कम भएको कारणले गर्दाखेरि आधिकारिक रूपमा जिल्ला प्रथम घोषणा गर्न चाहिँ अब तत्कालीन जिल्ला शिक्षा कार्यालयले गर्न सकेन। र अहिले आएर 2081 सालको एसईई परीक्षाको नतिजा हेर्दाखेरि जम्मा 59 जना विद्यार्थी मध्येमा 53 जना विद्यार्थी यस विद्यालयबाट उत्तीर्ण हुन सफल भएका छन् र यो प्रतिशतका आधारमा हेर्दाखेरि 90% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएको कारणले गर्दाखेरि यो बेलबारी नगरपालिकाभरिको सामुदायिक विद्यालय मध्येको सबैभन्दा बढी विद्यार्थी उत्तीर्ण गराउने, विद्यार्थी उत्तीर्ण प्रतिशत बढी भएको विद्यालयको रूपमा दर्ज भएका हुँदाखेरि सामुदायिक विद्यालय मध्येमा हामी प्रथम भएका छौँ भन्ने लाग्छ मलाई। कुनै पनि विद्यालयको अब गुणस्तर मापदण्डहरू धेरै हुन सक्दछन्, तर गुणस्तर मापदण्डहरूमध्येमा सबैभन्दा पहिलो शर्त भनेकै त्यहाँको शिक्षण सिकाइ वातावरण राम्रो हुनुपर्यो, स्वच्छ खानेपानीको व्यवस्था हुनुपर्यो, प्लेग्राउन्ड राम्रो हुनुपर्यो, आइसिटी ल्याबहरू हुनुपर्यो, होइन, लाइब्रेरीहरू हुनुपर्यो। ती सबै कुराको व्यवस्था चाहिँ कबिर मा.वि.मा रहेको छ। त्यही कारणले गर्दाखेरि हामी गुणस्तरको हिसाबले कुनै पनि हिसाबले हामी कम छैनौँ। र अरू कुरा भनेको नतिजाले पनि देखाउँछ भन्ने लाग्छ। अहिले तपाईँहरूले देखिराख्नु भएको छ हाम्रो नतिजाहरू नियमित रूपमा कक्षा 8 को पनि कक्षा 10 को पनि अहिले राम्रो आइरहेको छ। हुन त स्थापना कालदेखि नै हामी कबिर मा.वि जहिले पनि अब्बल रहेको छ। अहिले हामीले चाहिँ 2081 सालसम्म कक्षा 2 सम्म मात्रै हामीले क्लास 2 सम्म हामीले इङ्ग्लिस मिडियम चलाएका थियौँ र अहिले 82 सालमा आउँदाखेरि हामीले क्लास 2बाट 3, 4, 5, 6 हुँदै क्लास 9 सम्म नै हामीले इङ्ग्लिस मिडियम चलाएका छौँ र नेपाली मिडियम हामीले हाम्रो अहिले क्लास 10 सम्म चलिरहेको छ। त्यसो हुँदाखेरि अहिले हामीले इङ्ग्लिस मिडियमको लागि आवश्यक पर्ने सम्पूर्ण क्लासहरूको व्यवस्था गरेका छौँ। क्लासरुममा आवश्यक पर्ने स्मार्ट बोर्डहरूको व्यवस्था गरेका छौँ। विद्यार्थीको सङ्ख्या पनि ऐतिहासिक रूपमा मलाई लाग्छ यो बेलबारी नगरभरिकै सबैभन्दा बढी विद्यार्थी यसपल्ट चाहिँ भर्ना भएको कबिर मा.वि हो भन्ने लाग्छ मलाई। लगभग 200 जना विद्यार्थीहरू चाहिँ अङ्ग्रेजी माध्यम र नेपाली माध्यम गरेर चाहिँ भर्ना आउनुभएको छ। अहिले हामी कक्षा 9 सम्म अङ्ग्रेजी माध्यम हामीले चलाइरहेका छौँ। त्यसको स्रोतहरू भनेको चाहिँ विद्यार्थीहरूबाटै चाहिँ अब अभिभावकहरूबाट डोनेसनबाट हामी अहिले चल्ने योजना बनाइरहेका छौँ। त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूबाट पनि निरन्तर रूपमा सहयोग प्राप्त भइरहेको छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने कबिर मा.वि अन्य संस्थागत विद्यालय अनि सामुदायिक विद्यालय भन्दा अब्बल छ। संस्थागत विद्यालय जति तपाईँहरूले सोच्नुहुन्छ त्यो जति हामीसँग पनि गुणस्तर छ भन्ने कुराहरूमा यहाँहरूमाझ म विश्वास दिलाउन चाहन्छु र त्यो विश्वास केही कारणले गर्दाखेरि तपाईहरुले यसपल्ट हामीलाई लगभग 200 जना विद्यार्थीहरू चाहिँ अङ्ग्रेजी माध्यममा अहिले विद्यार्थीहरू भर्ना भएका छन् र तपाईहरुलाई हामी कुनै पनि हिसाबले तपाईहरुलाई निराश बनाउने छैनौँ भन्दै तपाईहरुले घरमा पनि विद्यार्थी भाइबहिनीहरूलाई अलिकति थोरै समय दिनुभयो भने हामी शिक्षकहरूले गर्ने काम, विद्यालयबाट गर्ने काम हामी गरिरहेका हुन्छौँ। घरमा होमवर्क गरे गरेन, कतिको पढ्दैछ भन्ने कुरा थोरै केयर गरिदिनु भयो भने पक्कै पनि हामीले सोचे अनुसारको उपलब्धि, शैक्षिक उपलब्धि हामी हासिल गर्न सक्छौँ भन्ने लाग्छ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।